रवि लामिछानेको विषयमा चाहिँ यो थोरै यो काठमाडौँ सरुवा गर्ने विषय अनि त्यो सरुवा माग्दाखेरि दिने विषय यो के हुन्छ?
सरुवा माग्दा दिनुपर्छ, अरूलाई दिएको छ, अरूलाई भन्दा पृथक उसलाई व्यवहार गर्यो भने त्यो फेरि पनि उसलाई राजनीतिक प्रतिशोध साधेकै हो भन्ने कुरा अर्को थप पुष्टि हुन्छ।
ए ठ्याक्क अलिकति नियमअनुसार चाहिँ एउटा कैदीले चाहिँ सरुवा माग्दाखेरि चाहिँ यो कसरी प्रक्रिया कसरी हुन्छ सर?
होइन, यस्तो हुन्छ सर, उहाँले कारागार कार्यालयमा निवेदन दिने, कारागार कार्यालयले यता विभागसँग सहमति लिने र विभागले सहमति दिने। माग्दाखेरिका आधारहरू के के हुन्छन् भने कैदीको पनि त आफ्ना कानुन व्यवसायीहरूसँग सहज भेटघाट, उसका घर परिवारसँग सहज भेटघाटको व्यवस्था त संविधानले गरेको व्यवस्था हो नि त। हो त्यो। अब कानुन व्यवसायी सबै उहाँको कानुन व्यवसायी काठमाडौँमा हुनुहुन्छ, अनि उहाँको मुद्दा अरू मुद्दाले काठमाडौँमा पनि छ, ल उता उसमा कास्कीमा पनि छ, चितवनमा पनि छ। ती मुद्दाहरूमा पनि उहाँको सहज पहुँच आवत जावतको व्यवस्था गर्नुपर्ने अवस्था रहन्छ। उहाँलाई रूपन्देही लगेर राख्दा त कानुन व्यवसायीसँगको भेटघाट, परिवारसँगको भेटघाट, अन्य आफन्तसँगको भेटघाटबाट त वञ्चित हुनुहुन्छ नि त उहाँ। संविधानले दिएका अधिकारहरूबाट वञ्चित गर्ने कसैलाई पनि अधिकार छैन।
ओके, अनि के बुझ्नु भएको छ उहाँलाई यहाँ सरुवा गर्न सक्ने अलिकति सहज वातावरण केही त्यस्तो?
उहाँ सरुवा गर्नुपर्छ, उहाँले मागेको छ होइन,
दिने नदिने केही त्यस्तो?
उहाँले होइन दिने नदिने भन्ने कुरा विभागले गर्ने हो। यदि उसले विभागले दिएन भने पनि हामी अदालतबाट अनुमति लिन सक्छौँ त्यो विषयमा। कैदीको सुविधा होइन, अधिकारको विषय हो सर।
अधिकारको विषय हो होइन?
किनभने हाम्रो संविधानले रोजेको व्यवसाय गर्न पाउने र रोजेको ठाउँमा चाहिँ आफ्नो नै बसोबास गर्न पाउने व्यवस्था संविधानले नै गरेको छ।
त्यसका केही आधारहरू चाहिँ प्रष्ट हुनु पर्यो होइन, किन भन्ने?
आधार प्रष्ट हुनु पर्यो। आधार मैले अघि भनिसकेँ। सबभन्दा पहिलो कुरा उहाँ काठमाडौँको मान्छे, उहाँको परिवार काठमाडौँमा छ, उहाँका कानुन व्यवसायी काठमाडौँका हुन्। परिवार र कानुन व्यवसायीसँग भेटघाटबाट अलग गराउन पनि पाइएन र आफन्तजनहरूबाट अलग गराउन पनि पाइएन।
एउटा कुरा। अनि अब यसको प्रक्रिया चाहिँ मोटामोटी कति जति लाग्न सक्छ जो चाहिँ उहाँ थुनामा राख्न तुलसीपुर उच्च अदालतको बुटोल इजलासले जुन आदेश गरिसकेपछि थुनामा हुनुहुन्छ, कहिलेसम्म चाहिँ थुनामै बसेर मुद्दा लड्नु पर्ला सर? यो के हुन्छ छोटोमा?
अब यस्तो हुन्छ सर, यो थुनामै बसेर मुद्दा लड्नुपर्ने परिस्थिति सृजना हुँदा त उहाँको हकमा लामो समय लाग्छ, किन प्रतिवादी धेरै छन् होइन। त्यो प्रतिवादीहरू चुक्ता नभएसम्म मुद्दाका अन्य ती अनुसन्धानमा जुटेर आएका प्रमाणहरूको परीक्षण हुँदैन। अनुसन्धानमा जुटेर आएको प्रमाणहरू भन्नाले तपाईँको चाहिँ जाहेरवालाहरूलाई पनि बुझ्नुपर्ने हुन्छ। 1849 जना जाहेरहरू बुझ्दाखेरि, जाहेरवालाहरूलाई बुझ्दा एक दिनमा 6 जनाको मात्रै उसले बकपत्र गराउन सक्यो जाहेरवालाको भने पनि अब कति दिन लाग्छ? 1849 जनाको आफै हिसाब गरौँ कति दिन लाग्छ 6 जनाको दरले। ती सबै जाहेरवालाहरूलाई बुझ्नु पर्यो। अनि त्यस पछाडि घटना विवरण कागजमा भएका मान्छेहरूलाई बुझ्नु पर्यो। अब प्रहरीले प्रतिवेदन दिएर चलाएको छ भने प्रहरी प्रतिवेदक पनि बुझ्नु पर्यो। ती सबै बुझ्दाखेरि तपाईँको 3-4 वर्ष त प्रमाण बुझ्नै लाग्छ। अनि मुद्दा फैसलाको त अहिले परिकल्पना नै नगरौँ न।
ए भनेपछि उहाँ चाहिँ थुनामै बस्नुपर्ने दिन लम्बिन सक्छ होइन?
थुनामा बस्नुपर्ने दिन लम्बिन सक्छ, तर यद्यपि हाम्रो कानुनमा के व्यवस्था छ भने मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 77 मा 1 वर्षभित्र मुद्दा फैसला गरिसक्नुपर्छ भन्ने व्यवस्था छ।
ए
यदि मुद्दा फैसला गर्न सकेनौ भने तिमीले चाहिँ उसलाई बाहिर राखेर मुद्दा चलाउनुपर्छ, मुद्दा कारवाही गर्नुपर्छ भन्ने व्यवस्था छ। र अहिलेसम्म हाम्रो अदालतले उदार ढङ्गले त्यो व्यवस्थालाई चाहिँ लागू गरेको अवस्था छैन।
ओके, thank you sir, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।